नमस्कार साथीहरू, स्वागत छ तपाईलाई एमजोन्स युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ मैले विशेष गरेर विभिन्न सेवामा विभिन्न तहका तपाईले लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। आज चाहिँ मैले हरेक लोकसेवाको हरेक तहमा अति नै सोधिने नेपालका प्रमुख तालहरूको बारेमा चाहिँ छोटो भिडियो लिएर आएको छु। यो भिडियो पुरा सुन्नुहोला, एकदमै महत्त्वपूर्ण चिजहरू छ। तपाईले यो भिडियो अन्त्यसम्म तपाईले धेरै चिजहरू पाउनुहुनेछ, नोट गरेर राख्नुहोला सक्नुहुन्छ भने। मैले केही स्लाइडहरू राखिदिनेछु, त्यही आधारमा केही कुराहरू भन्नेछु, तपाईले ध्यान दिएर हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। नेपालका प्रमुख तालहरू। एक नम्बरमा रहेको छ तिलिचो ताल। तिलिचो ताल चाहिँ यो विश्वको सर्वोच्च स्थानमा रहेको यो ताल चाहिँ लगभग समुद्र सतहबाट लगभग 4919 मिटरको उचाइमा चाहिँ यो ताल तिलिचो ताल रहेको छ। यो चाहिँ गण्डकी अञ्चलको मनाङ जिल्लामा रहेको छ। यो ताललाई चाहिँ स्थानीय भाषामा तिरिछो पनि भनिन्छ। स्थानीय भाषामा तिलिचो ताललाई चाहिँ तिरिछो पनि भनिने गरिएको पाइएको छ। तिलिचो तालको लम्बाइ लगभग 4 किलोमिटर छ भने चौडाइ 1.2 किलोमिटर छ भने यो तिलिचो तालको गहिराइ लगभग 200 मिटर रहेको छ। तपाईले चाहिँ याद गर्दाखेरि यो सर याद गर्यो भने चाहिँ यहीँबाट चाहिँ क्वेसन तिलिचो तालको लम्बाइ कति छ भनेर पनि सोध्न सक्छ, तिलिचो तालको गहिराइ कति छ भनेर पनि सोध्न सक्छ नि त। अब त्यही भएर यो यस्तो चिजहरू चाहिँ यो चाहिँ तपाईले सक्नुहुन्छ भने नोट गरेर याद गर्दाखेरि चाहिँ सबसे बेस्ट हुन्छ जस्तो लाग्छ। अब त्यो गर्ने नगर्ने चाहिँ त्यो तपाईको हातमा छ। त्यस्तै यस तालको उत्तरीतिर चाहिँ नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमालको चाहिँ एकदमै सौन्दर्यले चाहिँ यो तालको अति नै अझै झन मनोरम दृश्य चाहिँ देखिन्छ त्यहाँबाट। कहिलेकाहीँ सोध्न पनि सक्छ हैन, तिलिचो तालको उत्तरीतिर कुन पर्छ भनेर पनि सोध्न सक्छ। कुनै टाइममा तिलिचो तालको दक्षिणतिर कुन हिमाल पर्दछ भनेर पनि सोध्न सक्छ। त्यही भएर यो कुराहरू पनि हामीले नोट गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। त्यस्तै यो ताल चाहिँ पर्यटकीय दृष्टिले पनि एकदमै महत्त्वपूर्ण मानिन्छ तिलिचो ताल। त्यस्तै 2 नम्बरमा छ फेवा ताल। फेवा ताल चाहिँ कास्की जिल्लाको पर्यटकीय नगरी पोखरामा अवस्थित छ। यस तालको लम्बाइ लगभग 4 किलोमिटर छ भने चौडाइ 1.5 मिटर रहेको छ, 5 किलोमिटर रहेको छ। त्यस्तै यसको गहिराइ चाहिँ 24 मिटर चाहिँ यसको गहिराइ रहेको छ फेवा तालको। त्यस्तै तालको बिचमा बहारको मन्दिर रहेकाले यसलाई बहार ताल पनि भनिन्छ। अब तपाईले बहार ताल भनेर कुन ताललाई चिनिन्छ भनेर क्वेसन सोध्न सक्छ, त्यो टाइममा तपाईले फेवा ताल भनेर लेख्न सक्नुहुन्छ। यस्ता क्वेसनहरू बन्न सक्छन्, यहाँबाट तपाईले लिन सक्नुहुन्छ। माछापुच्छ्रे तथा अन्नपूर्ण हिमालको मनोरम छाया देखिने यो ताल पर्यटकीय दृष्टिले अति नै महत्त्वपूर्ण रहेको छ। यो ताल वर्षेनी पुरिँदै र साँघुरिँदै गएको पनि पाइएको छ। नेपालको नक्सा आकारको देखिने ताल हो फेवा ताल। अब क्वेसन सोध्न सक्छ, नेपालको नक्सा आकारको देखिने ताल कुन हो भनेर सोध्न सक्छ। त्यो टाइममा हामीले फेवा ताल लेख्न सक्छौँ। त्यही भएर हामीले यो चाहिँ याद गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै 3 नम्बरमा छ फोक्सुन्डो ताल। यो ताल चाहिँ कर्णाली अञ्चलको डोल्पा जिल्लामा रहेको छ। अब फोक्सुन्डो ताल कुन जिल्लामा छ भनेर पनि सोध्न सक्छ हैन। कान्जिरुवा हिमालको काखमा अवस्थित नेपालको सबैभन्दा गहिरो फोक्सुन्डो ताल हो। गुलेली आकारको देखिने यो तालको स्थानीय नाम रिङ्गा हो, रिङ्गा पनि भनिन्छ। यो ताल समुद्री सतहबाट लगभग 3900 मिटर उचाइमा चाहिँ रहेको छ। यस तालको लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर रहेको छ भने गहिराइ 650 मिटर रहेको छ। चारैतिरबाट मनोरम हिम श्रृङ्खलाले घेरिएको यो ताल जङ्गलले घेरिएको र तालको छेउमा रङ्गी बिरङ्गी फुल फुल्ने हुँदा तालको शोभा निकै बढेको पाइन्छ। त्यही भएर हामीले यो फोक्सुन्डो तालको बारेमा पनि केही कुराहरू मैले यहाँ स्लाइडमा देखाएको छु। यो तपाईले सक्नुहुन्छ भनेपछि नोट गर्नुहोला, एकदमै महत्त्वपूर्ण छन्। यहीँबाट हामीलाई लोकसेवामा क्वेसन सोध्छ। यो कुराहरू हामीले याद गऱ्यौँ भने, हामीले यो कुराहरू थाहा पाइराख्यौँ भनेपछि जस्तो सुकै जसरी क्वेसन घुमाएर सोधे नि हामीले ट्याक्क मिलाउन सक्छौँ। त्यही भएर सक्नुहुन्छ भने यो चिजलाई चाहिँ नोट बनाउनु होला। फोक्सुन्डो तालको पानी अत्याधिक चिसो हुने भएकाले यस तालमा कुनै पनि जीवजन्तु पाइँदैन, त्यसैले यस ताललाई निर्जीव ताल पनि भनिन्छ।
निर्जीव ताल कसलाई भनिन्छ भनेर पनि क्वेसन सोध्न सक्छ। त्यही भएर हामीले चाहिँ यो चाहिँ याद गरिराख्यो भने चाहिँ सबसे बेस्ट हुनसक्छ। यो तालको पानी मिश्रित भई सुलीगाड झरना बनेको छ, जुन नेपालको सबैभन्दा उच्च समुद्र सतहदेखि 3613 मिटर स्थानमा रहेको यो झरना समेत यही फोक्सुण्डो तालबाट आएको पानीबाट हुन्छ। तपाईँलाई मैले यो चाहिँ फोक्सुण्डो तालको बारेमा केही कुराहरू भने, तपाईँले सक्नुहुन्छ भने नोट गरेर राख्नुहोला, यति नै महत्त्वपूर्ण छ। त्यस्तै 4 नम्बरमा छ राराताल। राराताल समुद्री सतहबाट लगभग 3200 मिटरको उचाइमा चाहिँ अवस्थित छ। यो ताल कर्णाली अञ्चलको मुगु जिल्लामा पर्दछ। यस तालको लम्बाइ 5.2 किलोमिटर रहेको छ भने चौडाइ 2.4 किलोमिटर छ भने गहिराइ 167 मिटर र 11 वर्ग किलोमिटर चाहिँ यो क्षेत्रफलमा चाहिँ यो ताल घेरिएको छ। रारा तालले कति वर्ग मिटर क्षेत्रफल ओगटेको छ भनेर पनि सोध्न सक्छ। हामीले चाहिँ त्यो क्वेसन आयो भने हामीले चाहिँ 11 वर्ग किलोमिटर चाहिँ रारा तालको क्षेत्रफल ओगटेको छ रारा तालले भनेर तपाईँले मिलाएर यो एन्सर दिन पनि सक्नुहुन्छ। यस्तो क्वेसन पनि आउन सक्छ कुनै समयमा, त्यही भएर तपाईँले नोट गर्दा एकदम बेस्ट होला। त्यस्तै स्थानीय भाषामा कचौरी भनिने यो ताल नेपालको सबैभन्दा ठुलो ताल हो। अब क्वेसन सोध्न सक्छ नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेपछि रारा ताल भन्न सकिन्छ। अब तपाईँले यहाँ मैले चाहिँ राखिदिएको छु। रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने यो ताल प्राकृतिक एवं पर्यावरणीय सुन्दरताको अनुपम नमुना पनि हो। विक्रम सम्वत 2020 साल चैत्र 13 गते राजा महेन्द्रबाट यो ताल भ्रमण गरेपछि महेन्द्र ताल नामाकरण गरिएको हो। अब सोध्न सक्छ रारा ताललाई महेन्द्र ताल भनेर कहिले नामाकरण गरिएको थियो भनेर पनि क्वेसन आउन सक्छ। त्यही भएर तपाईँले यो पनि महत्त्वपूर्ण चिज हो, यसलाई पनि नोट गरेर राखिराख्दा बेस्ट हुन्छ। त्यस्तै यो तालको खोलालाई के भनिन्छ, रारा तालबाट निस्कने खोलालाई के भनिन्छ भनेर पनि सोध्न सक्छ। त्यो बेला तपाईँले खत्याड खोला भनिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। त्यही भएर यो रारा तालको बारेमा पनि एकदमै महत्त्वपूर्ण क्वेसन छन्, तपाईँले सक्नुहुन्छ भने नोट गरेर राख्दा एकदमै बेस्ट हुन्छ। त्यस्तै 5 नम्बरमा छ चोछो रोल्पा हिमताल भनेको छ। अब तपाईँले यो 5 नम्बरमा देख्न सक्नुहुन्छ यो ताल चाहिँ समुद्री सतहबाट 4580 मिटरको उचाइमा रहेको छ। यो ताल दोलखा जिल्लाको गौरीशङ्कर गाविसमा पर्दछ। यो नेपालको सबैभन्दा ठुलो हिमताल हो। यो चाहिँ चोछो रोल्पा हिमताल चाहिँ दोलखामा पर्दछ। यो नेपालको सबैभन्दा ठुलो हिमताल हो। अब क्वेसन आउन सक्छ यो पनि। यस तालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर र गहिराइ 100 मिटर रहेको छ। यो तालमा करिब 8 करोड घनमिटर पानी भएको अनुमान छ। सन् 1997मा विस्फोटको खतरामा रहेको यस तालको बचाउका लागि पानी निकास गर्न साइफन समेत जडान गरी पानी निष्कासन गरिएको थियो। यो पनि एकदमै महत्त्वपूर्ण छ। यो विषयमा पनि तपाईँले राम्रोसँग नोट गर्दा राम्रो होला। त्यस्तै अर्को 6 नम्बरमा छ घोडाघोडी ताल। घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ। घोडाघोडी ताल कैलाली जिल्ला अन्तर्गत महेन्द्र राजमार्गको दक्षिण भागमा अवस्थित छ। यो ताल हत्केलाको आकारमा 2563 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो तालको बिचमा 4देखि 5वटा थुम्कीहरू रहेको छन् भने तालको छेउहरूमा घोडाघोडी मन्दिर रहेको र सोही मन्दिरको आधारमा तालको नामाकरण गरिएको हो। विक्रम सम्वत 2052मा योगी नरहरिनाथले यस ताललाई कपिलताल नामाकरण गरेका थिए। यो ताल छेउको जङ्गलमा दुर्लभ पन्छी धनेशका अतिरिक्त अनेकौं पन्छीहरू पाइन्छन् भने तालभित्र माछा, कछुवा, गोहीको क्रीडाले ताललाई थप स्मरणीय बनाएको छ। यो पनि अति नै महत्त्वपूर्ण छ। मैले चाहिँ तपाईहरूलाई यी चिजहरू तालको बारेमा, 6वटा तालको बारेमा चाहिँ भने। तपाईँले नोट गर्नु भएको छ कि छैन? यदि नोट गर्नु भएको छैन भने चाहिँ नोट गर्नुहोला।
यदि तपाईँ अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ मैले भिडियो चाहिँ बनाएको छु। यो चाहिँ तपाईँ जुनसुकै क्षेत्रमा जुनसुकै तहमा लोकसेवा तयार गर्दै हुनुहुन्छ भने तपाईँ हरेकका लागि अति नै उपयोगी विषय चाहिँ मैले लिएर आएको छु। घोडाघोडी तालमा चाहिँ 27 प्रजातिका माछा, 10 प्रजातिका सरीसृप र 140 प्रजातिका चरा पाइने विश्वास गरिन्छ। अब यो पनि लोकसेवामा चाहिँ सोध्न सक्छ, तपाईँले सक्नुहुन्छ भने अब यो घोडाघोडी तालको बारेमा पनि राम्रोसँग नोट गरिराख्दा सबसे बेस्ट हुन्छ। त्यस्तै 7 नम्बरमा रहेको छ जगदीशपुर ताल। यो जगदीशपुर ताल चाहिँ कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवादेखि करिब 10 किलोमिटर उत्तरमा पर्ने निग्लिहवा गाविसमा पर्ने यो ताल करिब 225 हेक्टर जमिनमा फैलिएको छ। करिब 47 लाख घनमिटर पानी जम्मा गर्न सकिने यो ताल सिँचाइ विकासको लागि तयार गरिएको मानव निर्मित सबैभन्दा ठुलो ताल हो। अब क्वेसन आउन सक्छ, मानव निर्मित सबैभन्दा ठुलो ताल कुन हो भनेर पनि आउन सक्छ। त्यो बेलामा तपाईँले जगदीशपुर ताल भनेर पनि लेख्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ याद गर्नुहोला कि तपाईँले यो यसको बारेमा थाहा पाइराख्यो भने चाहिँ सबसे बेस्ट हुन्छ। त्यस्तै प्रत्येक वर्ष साइबेरियाबाट करिब 20 प्रकारका चराचुरुङ्गी तथा चीनको बेजिङबाट राजहाँस लगायतका नौला अद्वितीय चराचुरुङ्गी जाडोको मौसममा आई करिब 6 महिनासम्म बसोबास गरी फर्कने परम्पराले यिनको बच्चा यस ताल वरिपरि हुर्कन्छन् भनी अनुमान पनि गरिरहेको छन्। यो चाहिँ तपाईँलाई मैले बताएँ जगदीशपुर तालको बारेमा। त्यस्तै 8 नम्बरमा छ 20 हजारी ताल। 2025 सालदेखि परिचयमा आएको यो 20 हजारी ताल चितवन जिल्लामा पर्दछ। यो ताल समुद्र सतहदेखि 300 मिटरको उचाइमा रहेको छ। कुल क्षेत्रफल 3200 हेक्टरमा रहेको यो ताल नेपालको दोस्रो ठुलो सिमसार क्षेत्र हो। यो चितवन जिल्लाको सदरमुकाम भरतपुरदेखि 9 किलोमिटर दूरीमा रहेको छ। तालको छेउहरूमा गैडा, जरायो, चितल आदि जनावरका साथै धेरै वनस्पतिहरू रहेका छन्। यो तालमा 17 प्रजातिका माछा, 10 प्रजातिका सरीसृप र 273 प्रजातिका चराचुरुङ्गीहरू पाइने विश्वास गरिन्छ। आज चाहिँ मैले यो 20 हजारी तालको बारेमा पनि केही स्लाइडहरू राखिदिएको छु। योबाट पनि केही क्वेसनहरू आउन सक्छ। तपाईँले देखिहाल्नुभयो, मैले 7वटा तालको बारेमा, 8वटा तालको बारेमा केही सर्टकटमा छोटो एकदमै सटिक रूपमा चाहिँ मैले केही नोट्सहरू चाहिँ तपाईँहरूमाझ राखेको छु। यो नोट्सहरू सक्नुहुन्छ भने कपीमा नोटिस गरेर राखेर तपाईँले राम्रोसँग यो चिजहरू चाहिँ थाहा पाउनुभयो, यो 7-8वटा तालको बारेमा राम्रोसँग थाहा पाउनुभयो भने यहाँबाट केही न केही क्वेसनहरू हरेक लोकसेवाको इक्जाममा जुनसुकै तहको लोकसेवा दिँदै हुनुहुन्छ तपाईँको लागि यो भिडियो चाहिँ काम लाग्छ, यो कुराहरू काम लाग्छ। त्यही भएर अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। भिडियो राम्रो लाग्यो भने यो राम्रो एकदमै ज्ञानवर्धक काम लाग्ने भिडियो छ। आफ्नो साथीहरूलाई, आफ्नो छिमेकीलाई, जसलाई चिन्नुहुन्छ चिन्नुहुने सबै साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। आजको लागि यति नै, भोलि फेरि नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।